हेलो गाइज, welcome छ आरके ब्रो भ्लगमा हैन। त्यही त हो नि, अब यस्तै हो, मैले चाहिँ भाइलाई छोड्न आको है। अब म र राम छोड्न आको हैन। त्यो चाहिँ भाइलाई चाहिँ अब विदेश नजानु नजानु भन्दा भन्दै विदेश पठाउनु परिहाल्यो हैन। यस्तै हो, अब यहाँ नेपालमा बसेर नि काम छैन, राम्रो भयो भने म पनि निस्किन्छु होला। के छ राम, विदेश जाने हो?
नजाने म विदेश।
ल हेर्नु लर्को हैन, यत्तिको छ है, यत्तिको लर्को छ बाहिर जानलाई। के छ त अनि? अब म चाहिँ के भन्ने, हाम्रो बधाई दिनु पर्यो सबैलाई हैन भाइ। ल शुभयात्रा, ल शुभयात्रा है, एकदम राम्रोसँग जानु हैन। अब
हामी कन्ट्याक्टमा हुन्छौँ,
कन्ट्याक्टमै हुन्छौँ। अनि त्यसपछि म अहिले गएर
के कसो छ कामको विषयमा पनि हामी कुराकानी गर्छौँ।
युट्युबमा हैन। ल तिमी पनि हो आरके ब्रो भ्लग।
RK bro
ल
तपाईँको पनि फलोवर्सहरू बढोस्, सब्सक्राइब।
ओके। ल कहाँबाट छिर्ने हो? ल यहीँबाट हो। ल फोटो खिचेर पठायो, फोटो खिचेर ग्रुपमा पठायो, भित्र गएर खिचाउने हो। ल अब चाहिँ लाइनमा लागिसक्यो केटा। ओके फाइनली साथीभाइहरू हो नि, भाइहरू चाहिँ अब भित्र कता गयो यार, छिरिसक्यो, कता गयो? ल जाऊँ न, आऊ न आऊ। मेरो उहाँ फेरि बाइक अन्तैतिर राखेको छ होइन। अब यस्तै हो, अब कोही आउने कोही जाने, अब यति बेला त कोही उतातिरबाट आइरह होला, कोही रोइरह होला हेर्नु होइन। अब यस्तै त हो नि, गाह्रो छ, गाह्रो छ होइन, गाह्रो छ है, यस्तै होइन, गाह्रो छ है। अब के भन्ने, नजाउँ भन्ने पनि नहुने, जाउँ भन्ने पनि अलिकता त्यस्तै हुन्छ है। ल केटाहरूको ग्रुप चाहिँ यहाँ आइपुग्यो, यिनीहरूको केटाहरूको ग्रुप चाहिँ यहाँ आइपुग्यो। हामी चाहिँ राम निस्क्यौँ हामी, के छ त अनि? ल गइदिउँ। मेरो बाइक फेरि त्यो पार्किङमा राखेको छैन कि बाहिरै राखेको छु, मेरो त यहाँ अगाडि राखेको छु। ओके ल बाहिर निस्क्यौँ। ल ठिकै छ साथीभाइहरू, अब चाहिँ म हिँडेँ होइन। भाइहरू चाहिँ अब ग्रुप सबैजना भेटघाट गरिसक्यो, ग्रुपको भेटघाट गऱ्यो। अनि चाहिँ अब म नि फर्किन्छु, जानु पऱ्यो नि त टाइममा होइन। यही छ लर्को क्या, बाहिर जानलाई लर्को हो कि, यस्तै हो। यतातिर पठाउन आउनलाई अब हामी पनि पठाएर जानला, के गर्ने, यस्तै हो। त्यहाँ फेरि लक लगाइदिएला मेरो बाइकमा, म पार्किङमा हालेन, साइडमा राखेको। के छ है, आउने बेला चाहिँ पानी पर्ला भनेर मैले नबनाएको, किनभने चाहिँ फेरि बाटोमा रोकेर तनाव हुन्छ क्या फेरि, त्यही भएर। ल भित्र यस्तो दामी बाटो छ, बाहिरतिर पनि यस्तै दामी भएको भए के हुन्थ्यो होइन। लक त लगाएको छैन नि यार, महाकसम दिमा मलाई त त्यो लक लिएर आउँदै थियो, छैन छैन, मेरो कान्छीलाई लक लगाइदिएको छैन। पार्किङ त उता भित्र हो, तर मैले यहीँ राखिदिएको क्या। ओके बाँकी चाहिँ अब भाइ चाहिँ अब उताबाट अन्तै पार्किङ गरेको छ, त्यही भएर म भाइलाई हेरिरहेको छु कि कतातिरबाट आउँछ भनेर। म भनेको यतैबाट भित्र आऊ है भनेको, खै भाइ चाहिँ आउँदैन, कुरा कुरै भयो। ओके साथीहरू, फाइनली अब म पनि हिँडेँ होइन। यस्तै हो, विदेश जाने नजाने त त्यस्तै हो नि होइन। अब म पनि हिँडिसकेँ, भाइ अगाडि कुरिरहेको छ है। अब के भन्नु, यस्तै त हो नि। ल अब हाम्रो यहाँ नभएपछि अनि रिटर्न त जानु पर्यो होइन, बाहिर जानु पर्यो, बाहिर जानु पर्यो।
कोही त रमाएर अब के भन्छ राम्रो पढेर यताउता गर्न थालिरहेको हुन्छ होइन। अब यस्तै हो। ल चाहिँ निस्केँ, मेन गेट भन्छ, केटा कतातिर निस्क्या हो खै थाहा नै छैन होइन। यहाँदेखि यहाँ, त्यहाँदेखि त्यहाँ जाऊँ। अरू त के भन्नु, यस्तै छ हाम्रो देशको अवस्था। हेर्नुभयो नि अगाडिको भिजुअलहरू होइन, यस्तै छ। गाह्रो छ, गाह्रो छ। अगाडि फेरि पशुपति अगाडि यस्तो जाम छ यार, माया कसम छ्या, लास्ट जाम क्या मा। धन्नै टाइममा फेरि आउने बेला बाटो पनि बिर्सिरहेके छु फ्याटै। राम भाइले अनि के भन्छ बाटो नै बिर्से दाइ भने, अनि एउटा अङ्कललाई सोधेको है, अनि त्यहाँबाट जाऊ टर्निङ लिएर, अनि त्यसपछि पुगिहाल्छ डाइरेक्ट पशुपति एयरपोर्ट भन्छ। गाह्रो छ माटो। फोन आएको गर्यो, फोन आयो यार यहाँ। बाबा चाहिँ फोन गरिराख्नु भएको छ। अब भाइलाई छोडेर आइसक्यो, आउने बित्तिकै अनि भित्र छिरिहालेँ भाइहरू होइन। लेट भइसकेको थियो, 8 बजे पुग्ने भनेर अनि आएको लेट भयो क्या, बाटो पनि बिर्स्यो, के गर्ने। अब फेरि उनीहरू एकचोटि फेरि बाहिर निस्किने, फेरि के भन्छ, एकछिन पर्ख न राम, एकछिन पर्ख ल, म चाहिँ बाबालाई फोन गरिदिन्छु भाइ भित्र गयो भनेर क्या। बाबा फोन गरिराख। अब हामी चाहिँ एयरपोर्टबाट बाहिर निस्किसक्यौँ, अनि बाबालाई नि भनिसकेँ अब भित्र छन्, एकछिनपछि फोन गर्नु, एन्ट्री भइसकेपछि आफै फोन गर्छ भनिदिइसकेको छु होइन। राम भाइ। अब चाहिँ हामी रिङ रोडबाट पनि जाने, भित्रभित्र नजाने, फेरि बिर्सेर तनाव हुन्छ बाटो होइन। त्यही भएर अब जहाँ फर्किने बेला त केही फरक पर्दैन, तैपनि अब आउने बेला चाहिँ सर्टकट पर्छ भनेर अनि भित्रभित्र निस्क्यौँ भनेर, अनि एउटा बाटो छुट्टेपछि त त्यही त हो नि काठमाडौँको बाटो, एउटा कहाँ टच हुने बित्तिकै त्यसपछि त सर र कहाँ हो कहाँ हो। मलाई कन्फ्युज बनाइदियो यसले, पछि पछि गएको है, कहाँ हो कहाँ। अनि धेरै दिनपछि म आज के भन्छ भ्लग नै बनाइरहेको छ साथीभाइहरू होइन। अघि यहाँनिर आमामामामा जाम, एक त लेट भइरहेको छ, त्यसमाथि जाम यार, हेत्तेरिका के हो के हो तनाव क्या। त्यताबाट नि चारैतिरबाट ठेल्या ठेले, अब त्यो ट्रिएङ्गल छ नि त, अब पशुपतिबाट पनि निस्किरहेको छ। हो हिरो, आमामा, अगाडि नहेर यहाँ पछाडि हेर हिरो जोस। त्यो पशुपतिको 2 नम्बर गेट आइपुग्यौँ। अब यहाँ जाम नि छ, के भन्ने, जाम भएन भने त अनि कामै चल्दैन होइन। खुले हुन्थ्यो नि सर्लक्क यार जाम पनि। के हो चलाउँदैन नि त अनि। अब म चाहिँ कताबाट छिर्नु, मान्छे अगाडि पुगिसक्यो यार।
गौशाला चोकमा जाम हैन, यस्तै हो। गौशाला चोकमा जाम नभए त अब के हुनु। अघि जाने मान्छेको लड्को थियो, अहिले चाहिँ आउने फर्किने मान्छेको लड्को छ हैन। अब राति त जताततै बाटो काट्छ कि, त्यही भएर खासै स्पिड चलाउनु हुन्न। किनभने चाहिँ मैले एकजना हाम्रो युट्युबर साथीकै हेरेको छु कि मर्निङ टाइममा अब बाटो खाली हुन्छ भनेर अनि रन्काएर हिँडेको, अनि ठ्याक्कै अनि के भइदियो भनेपछि के भन्छ ट्राफिकले यो मान्छे कता कता हिँडाउँछ, म कहाँ थिएँ अरे, ठ्याक्कै अब ट्राफिकले रोक्न खोजेको, अब अलिक स्पिडै मेरो थियो नि त, अब स्पिड हुँदाखेरि त अब त्यही त हो नि, रोकिँदैन। अब गएर रमाइलो भइरह गएर अनि ड्याङ्गै स्कुटीवाला हानिदिएको है, बङलङ्गै धन्नै भनौँ न। त्यो युट्युबर साथीले चाहिँ राम्रै गरे यार, किनभने चाहिँ आफ्नो बाइक छोडिदियो क्या, वास्ता गरेन, टुटोस फुटोस होइन, मतलब छैन। अनि तिनीहरूलाई अब ठोकिएपछि अनि लग्यो तुरुन्तै हस्पिटल लगेको, लगिसकेपछि अनि उपचार गरेर सबै थोक गरेर अनि पठाएको क्या। पछि चाहिँ उनको उहाँ साथीको चाहिँ भिडियो चाहिँ हेरेको छैन। अब के कस्तो छ, फेरि परेछ कि छैन, के छैन, नपरोस्, राम्रैसँग भ्लग बनाओस् होइन, त्योभन्दा अरू के भन्नु।